तपाईँ अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।
आदरणीय दर्शकहरू नमस्कार। कालीगण्डकी टेलिभिजनको साप्ताहिक कार्यक्रम परिवेशमा यहाँहरूलाई स्वागत छ। म महेन्द्र जोशीको तर्फदेखि। पर्वत जिल्ला आफैमा महत्त्व बोकेको जिल्ला हो। यसमा धार्मिक र पर्यटकीय क्षेत्रका धेरै स्थानहरू रहेको जिल्ला हो। यिनीहरूको पहिचान, उद्धार र प्रचार प्रसार गर्नु र पुनर्निर्माण गर्नु पनि अहिलेको आवश्यकता रहिरहेको छ। दर्शकवृन्द, जिल्लालाई हेर्दा दक्षिणमा शालिग्राम, पैकोट, महाशिला, उत्तरमा मोदीबडी धाम, नेपालकै औँला लामा र पुलहरू र यस्तै नजिकै रहेको ऐतिहासिक गुप्तेश्वर गुफा, अल्पेश्वर गुफा, हम्पाल र कालन्जर पर्वत जस्ता धार्मिक महत्त्वका क्षेत्रहरू रहेका छन् जिल्लामा। नजिकै बहने कृष्ण गण्डकी र ऊर्जा नदीको रूपमा परिचित मोदी जस्ता नदीहरूको किनारमा अवस्थित पर्वत जिल्ला र विश्वकै दुर्लभ गुप्तेश्वर गुफा र शालिग्राम शिला रहेका छन् पर्वत जिल्लामा। यिनीहरूको धार्मिक र ऐतिहासिक महत्त्व र प्रचार प्रसार गर्नु अहिलेको आवश्यकता रहेको छ। दर्शकवृन्द, यसै यिनीहरूको जीर्णोद्धार गर्न र ऐतिहासिक संरक्षण गर्न तपाईँ हाम्रो कर्तव्य पनि रहन्छ। यस्तै जिल्लाका धार्मिक र पर्यटकीय क्षेत्रहरूको महत्त्व दर्शाउन र यिनीहरूको उद्धार गर्न आयोजना हुन लागेको तुलादान र कोटी महायज्ञ तथा धार्मिक मेलाको आयोजना हुँदै गर्दा र यही आयोजनाको बारेमा आजको छलफल अथवा एवं परिवेश कार्यक्रम केन्द्रित गरेका छौँ। आज हामीसँग हुनुहुन्छ कोटी महायज्ञका मूल संयोजक पृथ्वीनारायण शर्माजी। आउनुहोस्, परिवेशमा उहाँहरूलाई स्वागत गरौँ। उहाँलाई कालीगण्डकी टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद। यहाँलाई पनि मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद। र 2076 साल ज्येष्ठ 1 गतेदेखि 11 गतेसम्म हुन गइरहेको विशाल कोटीहोम सामूहिक तुलादान तथा श्रीमद् शिवपुराण महायज्ञको मूल समितिको संयोजकको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट चाहिँ यहाँलाई आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर यो कालीगण्डकी टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अहिले अब केमा व्यस्तता हुनुहुन्छ? अब कोटी महायज्ञको झन्डै झन्डै चरणमै हुनुहुन्छ, सुरुवाती चरणमा हुनुहुन्छ, कसरी अगाडि बढाउनु भएको छ आफ्ना यी आयोजनाहरूका गतिविधिहरू?
र यसको हामी करिब यसको पूर्वार्धमा छौँ, कोटीहोमको पूर्वार्धमा छौँ।
हजुर
त्यसको लागि हामीले विभिन्न उपसमितिहरूका संयोजक र उपसमितिहरू करिब 22वटा संयोजकहरू हामीले गठन गरिसकेका छौँ र 22वटा उपसमितिका संयोजकहरू मार्फत उहाँहरूले चाहिँ उपसमितिका सदस्यहरूको पनि निर्माण गरिसक्नु भएको छ।
हजुर हजुर
र हामी यज्ञस्थलको छनौट र यज्ञस्थलमा सामान्य त्यसको चाहिँ डोजर लगाएर समाउने काम र त्यहाँ कोटी होमको लागि बनाउने अग्निकुण्डको लागि चाहिँ सामान्यतया रुखहरू काट्ने र कोटी होमनको लागि चाहिँ आवश्यक पर्ने संविधाको लागि बरपिपलहरू हामीले काटिसकेका छौँ।
हजुर हजुर।
किन भन्दाखेरि त्यो कोटी होमनको लागि सकेसम्म हरियो संविधाको रूपमा प्रयोग नगरौँ, त्यो एउटा जीवित हुने भन्ने कुराले गर्दाखेरि हामी त्यो सुक्न सक्छ त्यो बेलासम्म भन्ने हिसाबले संविधाको व्यवस्था गरेका छौँ। यो काम हुँदै गइरहेको छ।
कोटियम एकदम महापुराण, तुलादान यस्ता ठुला यज्ञ यज्ञादिहरू आफैमा ठुलो महत्त्व रहेका हुन्छन्।
हजुर,
यिनीहरूको महत्त्वकै बारेमा पहिला कुरो त आम दर्शक जसले हाम्रा श्रद्धालु भक्तजन पनि हुनुहुन्छ, उहाँहरूले यसको बारेमा बुझ्नलाई खास गरी सविस्तार रूपमा के छ यो बारे बताइदिनु न खास गरी, किनभने
ठिक छ, एकदम राम्रो प्रश्न सोध्नुभयो। जहाँसम्म म यो कोटीहोम चाहिँ को पृष्ठभूमिको विषयमा बताउन चाहन्छु, किन यो कसरी कहाँबाट चाहिँ यसको आरम्भ भयो। त्यस विषयमा सर्वप्रथम त हाम्रो यो कोटीहोमको संरक्षकको रूपमा यसै पर्वत जिल्लामा जन्मनुभएका श्रद्धेय ईश्वर कृष्णजी महाराज जो त्रिवेणीमा जन्मनुभएको छ, यहाँ उहाँ एउटा अत्यन्त विद्वान व्यक्तित्व र विश्वविख्यात पुराणवाचक हामीले यसै पर्वत जिल्लाको चाहिँ सुपुत्र पाएको र उहाँले आफू जन्मेको ठाउँमा म केही गर्छु र जीवन्त तीर्थहरू जुन छन् पर्वत जिल्लामा र त्यसका छिमेकी जिल्लाहरूमा त्यसको चाहिँ पहिचान राष्ट्र अन्तर्राष्ट्रमा पहिचान गराउँछु भन्ने उद्देश्यले यद्यपि उहाँले नेपाल लगायत भारत धेरै ठाउँमा यस्ता यज्ञहरूबाट चाहिँ धेरै विकासका कामहरू गर्नुभएको, तर आफ्नो जिल्लामा चाहिँ उहाँ खासै आफू जन्मेको ठाउँमा केही नगरेको कारण उहाँलाई आत्मबोध भएकोले उहाँ चाहिँ सर्वप्रथम त मुक्तिनाथ जाने क्रममा फर्कँदाखेरि यही कुस्मामा उद्योग वाणिज्य सङ्घको अध्यक्ष र हाम्रा यहाँका उहाँका सुपरिचित व्यक्तित्वहरू, नगरपालिकाका प्रमुख सबैले चाहिँ यो गुप्तेश्वर गुफालाई दर्शन गर्नको लागि उहाँलाई भित्राउँदा त्यो गुप्तेश्वर गुफाभित्र पस्दा उहाँले एउटा छुट्टै किसिमको चाहिँ ईश्वरीय अनुभूति गर्नुभयो, जसको कारण उहाँ अत्यन्तै प्रभावित भएर धेरै मठ मन्दिरमा धेरै तीर्थमा जानुभयो। तर उहाँले त्यो गुप्तेश्वरभित्र पस्दाखेरिको जुन एउटा ईश्वरीय अनुभूति हो त्यो जो उहाँले आफ्नो जीवनमा कहिले पाउनु भएको रहेनछ। त्यसैले उहाँ अत्यन्तै अनुभूति भएर यो स्थानमा म यो स्थानकोलाई एउटा राष्ट्र अन्तर्राष्ट्रमा पहिचान गराउँछु, म यहीँ के गर्छु भन्ने उहाँले त्यो प्रण गर्नुभयो। र त्यसको साथमा पर्वत जिल्लामा हिमालय पर्वतकी छोरी जन्मेको पर्वत पाङमा र त्यसलाई पनि यो राष्ट्रको दायित्व र हामीले यसलाई पहिचान गराउनुपर्छ भन्ने र त्यो गुप्तेश्वर गुफा संसारको सबभन्दा लामो गुफा, सात तले गुफा र अलौकिक गुफा जहाँ बनेका मूर्तिहरू आफै उत्पन्न भएका छन्, त्यसको आधारमा चाहिँ उहाँले त्यहाँ केही गर्छु भन्ने उद्देश्यले र यो पहिचानका साथसाथै यो पर्वत जिल्लामा भएका अन्य जीवन्त तीर्थहरू जस्तै कालीगण्डकीको तटमा, गोपाङको तटमा रहेको यो गुप्तेश्वर गुफा लगायत अब यो मोदीबेनी धाम, तपाईँको अल्पेश्वर गुफा, अनि त्यसपछि पञ्चासे, यो दुर्लुङकोट, सहस्रधारा, अनि त्यसरी पाङको पार्वती गुफा अनि सहस्रधारा, यो एउटा कनेक्टिभिटी धार्मिक पर्यटकको रूपमा चाहिँ कनेक्टिभिटी गर्छु भन्ने उहाँको एउटा उद्देश्य राख्नुभयो।
जस्तै सहस्रधारा, पार्वती जन्मेको पार्वती गुफा,
र त्यसबाहेक पनि अब यो कालन्जर पर्वत, यो पुलाश्रम भयो, अनि त्यसपछि गलेश्वर भयो, अनि यो भैरवथान भए, अनि त्यसपछि पैयुङकोटहरू, अनि त्यसपछि चाहिँ महाशिला, महाशालिग्राम, यी जुन जीवन्त तीर्थहरू छन् ती तीर्थलाई यो गुप्तेश्वर गुफामा एउटा विराट कोटिहोम र एउटा विराट मूर्ति शिव पार्वतीको मूर्ति स्थापना गरेर पर्यटकहरू आन्तरिक बाह्य सबैलाई त्यहाँ अवतरण गराउने र त्यसपछि तिनीहरूलाई धार्मिक यी तीर्थहरूमा पर्वत जिल्लाका छिमेकी जिल्लाका घुमाउने उद्देश्य, एउटा महान उद्देश्य राखेर उहाँले चाहिँ यो कोटिहोमको चाहिँ आयोजना गर्नुभएको हो।
यहाँ यसको मूल आयोजक समितिको संयोजक रहिरहनु भएको छ। धेरै कुरा यहाँहरूलाई पनि ज्ञान भएको अवस्था छ र विगतमा पनि यहाँले गरिरहेका जुन विभिन्न वडा तहकादेखि गाउँपालिका तहका जुन कार्यक्रमहरूमा पनि यहाँले धेरै जसो महत्त्व बुझाइरहनु भएको छ। यद्यपि आम सर्वसाधारण जुन अहिले हेरिरहनु भएको छ टेलिभिजन, उहाँहरूलाई पनि खास गरी कोटी महापुराणको धार्मिक महत्त्व र विशेष गरी तुलादानको धार्मिक महत्त्व खास गरी यो के छ, यसमा पनि एउटा जोड दिनु न।
एकदम एकदम राम्रो प्रश्न। हामीले यो कोटिहोम सम्पन्न गर्नको लागि करोड पटक होमन गर्नुपर्ने, त्यसैमा पनि उपस्थित भएका जोसुकैले पनि होमन गर्न नपाउने, जसले तुलादानमा चाहिँ सरिक भएको छ, जसले त्यो तुलादान विधिपूर्वक सम्पन्न गर्छ त्यो व्यक्तिले मात्रै कोटिहोम गर्न पाउने स्थिति भएको हुँदा र करोड पटक पुर्याउनको लागि चाहिँ नि हाम्रो श्रद्धेय ईश्वर कृष्णजी महाराज अनुसार कम्तीमा 5100 जना, दिनमा 600 जनाले तुलादान गर्न सके, हामीले गर्न सकाउँ भनेदेखि तिनीहरू मार्फत चाहिँ होमन हुने र अन्य ब्राह्मणहरूले चाहिँ नि होमन गरेर यो करोड पटक पुर्याउनेको लागि हामीले यो पर्वत जिल्लाका 61 वडामा र छिमेकी जिल्लाहरूमा चाहिँ हामीले यो तुलादानको प्रचार गर्ने, कोटी होमको चाहिँ प्रचार गर्ने क्रममा हामी कुस्मा नगरपालिकाका 1 नम्बर वडादेखि 9 नम्बर वडा कटुवा र 14 नम्बर वडा आर्थरमा हामीले समितिहरू गठन गरिसक्यौँ। र त्यसबाहेक कुनै कोण सभाको हिसाबमा कहीँनिर नबुझेको त्यस्तो ठाउँमा गर्दाखेरि 4-5 वटा हामीले त्यस्ता यही 10 वडामा भित्र पनि हामीले गरेर यो नगरपालिका कुस्मा नगरपालिकामा करिब 14-15 वटा चाहिँ यो तुलादान समिति चाहिँ गठन गऱ्यौँ। र त्यसको अतिरिक्त बागलुङ जिल्लाको यो बलेवा बागलुङ नगरपालिकाको वडा नम्बर 14 तियरमा पनि हामीले रोकायथर लगायत आज मात्रै हामीले चाहिँ नारायणस्थानमा चाहिँ समिति गठन गऱ्यौँ। र यसरी जुन जुन ठाउँमा जान्छौँ हामी त्यो ठाउँमा गएर यो कोटिहोमको सम्बन्धमा, तुलाधानको सम्बन्धमा र यो गुप्तेश्वरमा हुन गएको यो ऐतिहासिक जुन एउटा धार्मिक कार्यक्रम छ त्यसको विषयमा चाहिँ हामीले बुझाएका छौँ र उहाँहरू चाहिँ लाई त्यसमा समितिमा रहन र प्रत्येक ठाउँमा घर घर गएर यो तुलाधानको विषयमा, यो कोटीहोमको विषयमा, यो पर्यटक धार्मिक पर्यटकको विषयमा हाम्रो जिल्लामा रहेका जीवन्त तीर्थहरू जो ओझेलमा परेका छन्, हिजो चाहिँ त्यसको प्रचार प्रसार हुन सकेको थिएन, त्यसको उजागरको लागि भनेर हामीले समितिहरू गठन गर्दैछौँ। र अझै पनि हामी फलेवास नगरपालिका र यो पर्वत जिल्लाका पाँचवटै गाउँपालिकामा जान्छौँ, दुईवटा नगरपालिकामा हामी पुरै जान्छौँ। र यो किन भन्दाखेरि यो कोटीहोम चाहिँ यो करोडौँ रुपियाँ खर्च गरेर गरिने र यो गुप्तेश्वर जहाँ शिव पार्वतीको मिलन भएको ठाउँ हो, शिव पार्वती नै मिलन भएको ठाउँमा शिवपुराणको साथमा कोटीहोम हुने भएको अत्यन्तै महत्त्वपूर्ण यसले स्थान लिने हुनाले हामी यी कुरालाई चाहिँ नि पर्वत जिल्लाका छिमेकी जिल्ला कास्की, बागलुङ, म्याग्दी र काठमाडौँमा रहनेहरूसँग हामी गर्छौँ।
सम्भव नभई नभई यो चाहिँ नेपालकै एउटा गहनाको रूपमा रहेको हो छ हाम्रो यो ऐतिहासिक एउटा अलौकिक गुप्तेश्वर गुफा। यसको उद्धार र जीर्णोद्धार गर्नु धेरै नेपालीहरूको दायित्व छ।
हजुर,
आम नेपाली जसले नेपाल मात्र नभइकन विदेशमा बसेर पनि यहाँ कोटीहोममा सहभागी हुन सक्नुहुनेछ भन्ने हामीलाई लागेको छ। खास यथार्थ कसरी, त्यो बाटो के छ, प्रक्रिया के छ, जसरी त्यो बताइदिनु न। खास गरी के छ, अब विदेशमा अहिले पनि हेरिरहनुभएका दर्शकवृन्दहरूले हामी पनि कोटीहोममा सहभागी हुन पाएँ भन्ने खालको जुन जाग्न सक्छ त्यो खालकोमा पनि एउटा केही होला प्रक्रियाहरू।
अब यसमा एकदम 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 सही कुरा हो। हामी काठमाडौँमा हामी यो पार्वती जन्मेको स्थल हो, हिमालय पर्वतकी छोरी पर्वत पाङमा चाहिँ जन्मनु भएको भन्ने कुरा यो विषयलाई हामी राष्ट्रपतिलाई निमन्त्रणा दिनुपर्छ भनेर हामी राष्ट्रपतिलाई चाहिँ निमन्त्रणा पत्र दिन जाँदा हामीले काठमाडौँमा धेरै काठमाडौँ पर्वत सम्पर्क समाजहरूसँग हामीले भेट्यौँ र त्यहाँ एकजनाको पाको दुर्लुङको भाइ ईशान पोखरेलले यो राष्ट्र अन्तर्राष्ट्रमा बसेका इच्छुक महानुभावहरूले पनि यो तुलादान गर्न सक्छन्, के यसको विधि छ भन्दा उहाँहरूलाई चाहिँ नि ठिक छ, तपाईँले चाहिँ नि यो अनलाइनबाट पनि फर्म भराइदिन सक्नुहुन्छ, एउटा आवेदन पत्र छ, म इच्छुक छु भनेर चाहिँ नि उहाँहरूले चाहिँ त्यो इच्छा जाहेर गर्नुभयो भने 10,000 भन्दा माथिको सङ्ख्यामा चाहिँ अनलाइन मार्फत पनि हाम्रो ईशान पोखरेलले त्यो व्यवस्था गर्नुभएको छ। र दर्शकवृन्दहरू जसले मलाई सुन्नुभएको छ, यो कालीगण्डकी टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरूले त्यो अनलाइन फारममा तपाईँहरू आउन सम्भव छ भने यो ऐतिहासिक एउटा विराट कोटीहोम हो, म हार्दिक अनुरोध गर्छु। त्यो सम्भव छैन भने तपाईँहरूका घर परिवारहरू छन्, त्यो घर परिवारमा पनि यो सन्देश पुर्याइदिएर तपाईँहरूले त्यो अनलाइन फर्म मार्फत तपाईँको बुवा आमा दाजुभाइ सबैलाई चाहिँ त्यो फर्म भरिदिएर यो कोटीहोममा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब खास गरी विशेष गरी तुलादान आफैमा छुट्टै महत्त्व छ, कोटीहोम आफैमा छुट्टै महत्त्व छ, शिवपुराण धार्मिक मेला हामी चार चारवटा महायज्ञहरूमा एकैचोटि सहभागी हुँदैछौँ।
हजुर हजुर।
यसलाई अब प्रक्रियागत रूपमा अगाडि मूल आयोग समितिको यहाँ अध्यक्ष भइसक्नु भएको पनि अवस्था छ। यद्यपि अरू समितिहरू पनि गठन भएको अवस्था के छ र कसरी अगाडि कुन कुन चरणमा, अहिले कुन चरणमा हामी छौँ, झन्डै हामी 2 महिना पछाडि त यज्ञमै हामी यज्ञको मूल आयोजक मूल समितिमा भइसकेका हुन्छौँ। त्यस अवस्थाको पहिलो चरणहरू कसरी कुन कुन चरणमा अहिले हामी लागिरहेको अवस्था छ?
पहिलो चरणमा हामी यो चैत्र मसान्तसम्म हाम्रो लक्ष्य अनुसार करिब करिब हामी यो पर्वत जिल्ला, छिमेकी जिल्लाहरू सबैमा हामीले यो तुलादानका समितिहरू गठन गर्ने उद्देश्य राखेका छौँ। जहाँसम्म यो तुलादानका विषयमा यहाँले प्रश्न पनि गर्नुभयो र यो तुलादान के हो भन्ने कुरा चाहिँ हामीले जहाँ समिति गठन गरेका छौँ त्यहाँ चाहिँ हामीले बुझाउन कोसिस गरेका पनि छौँ। र यो कुन उमेरकाले गर्नु मिल्छ, कुन जात जाति र त्यो तुलादान गर्दाखेरि त्यसको आर्थिक अवस्था, आर्थिक कति शुल्क लाग्छ आदि इत्यादिका कुराहरू पनि हामीले बुझाउने क्रममा गइराखेका छौँ। त्यसैले यो करिब मलाई लाग्छ यो चैत्र मसान्तभित्रमा हामीले पर्वत जिल्लाका र छिमेकी जिल्लाहरूमा सबै ठाउँमा चाहिँ हामीले यो समितिहरू गठन गर्ने हामीले लक्ष्य राखेका छौँ। त्यसपछि वैशाख महिनाबाट चाहिँ यज्ञस्थलमा चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ यो त्यो टेन्टहरू बनाउने, अब शौचालयहरू बनाउने, खाद्यको लागि बनाउने, सामग्रीहरू राख्ने, ती 40-50वटा चाहिँ तुलाहरू बनाएर चाहिँ त्यहाँ निर्माण गर्नुपर्ने, त्यहाँ कतिपय कुण्डहरू बनाउनु पर्ने, अग्निकुण्डहरू, बाँसको व्यवस्थापन गर्नुपर्ने, खरको व्यवस्थापन गर्नुपर्ने र यो हजारौँ लाखौँ सङ्ख्यामा चाहिँ आएका परपाहुनाहरूलाई, अतिथिहरूलाई चाहिँ जुन भोजनको व्यवस्था र उनीहरूलाई चाहिँ सम्मानको व्यवस्था, त्यसको लागि चाहिँ हामीले वैशाख महिनामा चाहिँ हामीले त्यो व्यवस्थापन गर्छौँ। चैत मसान्तभित्रमा चाहिँ हामी यो तुलादानकै विषयमा लिएर हामी सबै ठाउँमा चाहिँ हामी पुग्ने प्रयास गर्नेछौँ।
मानिससँग जुन धन मन दुईटा कुरा हुन्छ। एउटा कुरा अब जीवात्मा, चराचर जीवात्मा सबै हामी मानव पनि छौँ। खास गरी मानवलाई धर्मसँग जोड्दै गर्दा र धर्म गर्नलाई मन पनि आवश्यकता पर्छ र मनसँग धन जोडिएको हुन्छ, जस्ता यी महायज्ञहरू हामी सम्पन्न गर्न पुग्छौँ। खास गरी यसमा यो चराचर जगतलाई धार्मिक क्षेत्रबाट पार लगाउन खास के छ, कसरी एउटा धार्मिक कुनै त्यस्तो महत्त्व पनि छ, यसलाई हामी कसरी चर्चा गर्छौँ, यसको बारेमा पनि केही जानकारी गराइदिनु भयो भने आम दर्शकहरू जसले धर्मका लागि पनि हेरिरहनु भएको छ टेलिभिजन, उहाँहरूले पनि एउटा यसको खालको मन जागृत हुन सक्ने या यो महायज्ञमा सहभागिता जनाउन सक्ने वातावरण सिर्जना हुन सक्छ।
अब यसमा एकदम वास्तवमा बडो राम्रो प्रश्न सोध्नुभयो। धर्मको विषयमा धेरै प्रकारका व्याख्याहरू आएका हुन्छन्, तर यथार्थमा धर्म भनेको हाम्रो वेदको सारांश नै परोपकाराय पुण्याय पाय परपीडनम भनेको अर्थ पुण्य गर्नु, अरूलाई परोपकार गर्नु धर्मको रूपमा, अरूलाई चाहिँ सहयोग गर्ने, अरूलाई हित गर्ने, अरूको लागि चाहिँ नि सहयोग गर्ने, ती कुराहरू चाहिँ धर्मको रूपमा मानिन्छ। अरूलाई दुःख दिने, गलत सल्लाहहरू दिने, ती कुरा चाहिँ नै पापको रूपमा लिएको छ। यथार्थमा यो मानिसले बुझेको पनि छ, तर यो बुझ्दा बुझ्दै पनि जनमानसमा चाहिँ यो धर्मलाई कर्मकाण्डको रूपमा अब चण्डी रुद्री गर्ने, मन्दिर जाने आदि इत्यादिको रूपमा व्याख्या गरिएको पनि छ। यथार्थमा के हो भने मलाई कस्तो लाग्छ भने अहिलेको अवस्था जुन छ, मान्छेहरूमा धेरै नास्तिकताको भावहरू सिर्जना भएको यो कारण चाहिँ वास्तवमा चाहिँ विज्ञान पढ्नेहरूले विज्ञानमा, म के भन्न चाहन्छु भने विज्ञानमा धर्मको अभाव भएको देखिएको छ, जसले गर्दा विज्ञान दुखी अवस्थामा छ, सुखी छैन विज्ञान। त्यस्तै धर्ममा पनि त विज्ञान छ, धर्म विज्ञानमा आधारित छ, धर्ममा विज्ञान छ भन्ने कुरा प्रमाणित गर्न सकिएन, त्यसै कारणले धर्म गरिब भयो। र म एउटा प्रसङ्ग भन्न चाहन्छु कि एउटा विज्ञानमा भौतिक रूपलाई मात्रै दिएर अत्यन्तै धनी मान्छे मानौँ कि एउटा 12-14 लाखको खाटमा सुतिरहेको छ, तर ऊ चाहिँ रातभरि निन्द्रा लागेको छैन, छटपटाएर रातभरि बसिरहन्छ।
हो,
भौतिक विज्ञानलाई मात्रै हामीले हेऱ्यौँ भने त्यो अवस्था धेरैमा सिर्जना भएको अवस्था छ। फेरि अर्कोपट्टितिर जाने त्यो धर्मलाई मात्रै हेऱ्यो, विज्ञानलाई ध्यान दिएन, त्यो मान्छेको अवस्था कस्तो छ भने गुन्द्रीमा सुतेको छ, रातभरि घुरेर निदाउँछ। अब यो गुन्द्रीमा सुतेर रातभरि निदाउनु अर्थात् 12 लाखको खाटमा सुतेर रातभरि ननिदाउनु, यसको मिड पोइन्ट खोज्नुपर्ने अवस्था हुन्छ। धर्म पनि, धर्म मान्नेहरू पनि गुन्द्रीमा सुत्न भएन, विज्ञानको वैज्ञानिक हुँ भनेर रातभरि ननिदाएर पनि भएन। त्यसैले धर्ममा विज्ञान मिसाउनु पर्यो र विज्ञानमा चाहिँ धर्म मिसाउनु पर्यो, जसले गर्दाखेरिमा अहिलेको युगमा जो वैज्ञानिकहरूको त्यो विज्ञानको चरम विकास भएको छ, विज्ञानले दिएका हामी अत्यन्तै सुविधा सम्पन्न छौँ र त्यो सुविधा सम्पन्न विकास र समृद्धिको साथसाथै व्यक्ति सुखी र खुसी हुनको लागि चाहिँ नि धर्मको आवश्यक छ भन्ने कुरा अहिलेको समाजलाई हामीले बुझाउनु पर्ने हामीले बुझेका छौँ।
सायद यही धर्मको आवश्यकता महसुस गराउन पनि यहाँहरूले यो महायज्ञको एउटा कल्पना गर्नुभएको छ।
यो महायज्ञ हजुर
यसको लक्ष्य पनि अनन्त छ। जस्तै एउटा यहाँले वार्षिक रूपमा धार्मिक मेला भनेर जुन भनिएको छ, हरेक वर्ष पनि एउटा अनन्त रूपमा यसलाई कालान्तर रूपमा पनि सञ्चालन गर्नु छ। यसका लागि पनि केही योजनाहरू बनाउनु भएको होला अथवा आरम्भ गर्दै हुनुहुन्छ। सायद हामी नै सायद पहिलो व्यक्ति भएका छौँ जसले हामीले महायज्ञ कल्पना गरेर एउटा सुरु गरेका छौँ। यसका लागि हामी भाग्यमानी पनि हौँ, तर हाम्रो निरन्तरताका लागि पनि केही योजनाहरू होलान्, यसका लागि पनि खास गरी बताइदिनु।
एकदम यसमा यो कोटिहोमबाट यहाँ आन्तरिक बाह्य धार्मिक नास्तिक सम्पूर्ण प्रेमीहरूलाई त्यो त्यहाँ अवतरण गराउनको लागि मुख्य तिनवटा उद्देश्य राखिएको छ। एउटा विशाल शिव पार्वतीको मूर्तिको साथमा 12 ज्योतिर्लिङ्ग र पशुपतिनाथको शिवलिङ्गको साथमा बीचमा चाहिँ शिव पार्वतीको संसारकै अर्को मूर्ति त्यहाँ स्थापित हुनेछ। त्यसको लागि संस्थापकको रूपमा चाहिँ हामीले 151 जनालाई सदस्य गरेका छौँ र त्यसमा चाहिँ आफू स्वतःस्फूर्त भएर 70 जना जतिले यो नाम लेखाइसक्नु भएको छ। र उहाँहरू संस्थापकको अर्थ 1 करोड 51 लाखमा मात्रै त्यो मूर्ति बन्छ भन्ने कुरा होइन। उहाँहरूको प्रयासले अब त्यो मूर्ति बनाउँदा 8-10 करोड कति लाग्छ, उहाँहरूको प्रयास संस्थापक भएपछि उहाँहरूको प्रयासले चाहिँ त्यसलाई अवश्य मलाई विश्वास छ राष्ट्रले पनि त्यसमा लगानी गर्नेछ, किनभने यो धार्मिक यो पर्यटन विकास यो यहाँका जीवन्त तीर्थहरूको विकास हुने त्यो माध्यम हो। र त्यसको साथमा अर्को भव्य शीशमहलको पनि निर्माण हुँदैछ, भव्य शीशमहल। र त्यसको साथमा चाहिँ एउटा सत्सङ्ग भवन जसमा 208 कोठा हुनेछन् र त्यहाँ आश्रम धर्मशालाको रूपमा जो पर्यटकहरू आएका छन्, धेरै पर्यटकहरू जुन आउँछन् आन्तरिक बाह्य, उनीहरूलाई बस्ने व्यवस्था र यो समाजमा रहेका सत्सङ्गको हिसाबबाट तिनीहरूलाई प्रशिक्षित गर्ने व्यवस्था पनि त्यहाँ हुनेछ र यो उद्देश्य राखिएको छ, जसले गर्दाखेरिमा यो मुक्तिनाथको ढोका मानिएको यो गुप्तेश्वर गुफा मुक्तिनाथ जानुभन्दा अगाडि गुरुले भन्नुभएको छ र यसको दर्शन पश्चात मुक्तिनाथको दर्शन त्यहाँको स्नान चाहिँ अझ बढी फलदायी हुनेछ भन्नुभएको छ।
फलदायी हुन्छ
र त्यसै कारणले यो कोटीहोम यसपटक मात्रै हुन्छ र हामी यो कोटीहोम सम्पन्न पश्चात हामी मूर्ति बनाउने काम सुरु गरिहाल्छौँ र त्यसपछि हरेक साल गुप्तेश्वर धार्मिक मेलाको रूपमा जसरी चैते दसैँ बागलुङ विवाह पञ्चमी जनकपुर जाउँ प्रख्यात छ, अब माघे सङ्क्रान्ति देवघाट जाने भन्ने प्रख्यात छ, त्यसरी नै हरेक सालको नववर्षको आरम्भमा 1 गतेदेखि 11 गतेसम्म गुप्तेश्वर कुशमा जाउँ, पार्वती जन्मस्थलमा जाउँ भन्ने किसिमको एउटा हरेक साल यसलाई चाहिँ नि त्यसको निरन्तरता दिइनेछ र त्यो निरन्तर पाउनेछ।
भनेर प्रख्यात छ, त्यसरी निरन्तरता पाउनेछ। दर्शक, आज हामीले पर्वत जिल्लालाई विश्वमा चिनाउनको लागि र नेपाललाई पनि विश्वमा चिनाउन आयोजना हुन लागेको कोटीहोम महायज्ञ र धार्मिक मेला र जिल्लाको महत्त्वको बारेमा चर्चा गरिरहेका छौँ। तपाईँ हेरिरहनु भएको छ कालीगण्डकी टेलिभिजनको परिवेश कार्यक्रम। अब केही क्षणको विश्रामपछि पुनः जोडिनेछौँ। हेर्दै गर्नुहोला कालीगण्डकी टेलिभिजन।
तपाईको सेवा र सुविधालाई मध्यनजर गर्दै अब होलसेल तथा खुद्रा कस्मेटिक सामानहरूको लागि सम्झना श्रृङ्गार सेन्टर।
सबै प्रकारका कस्मेटिक तथा श्रृङ्गारका होलसेल र खुद्रा सामानहरू चाहिएमा सम्झना श्रृङ्गार सेन्टरमा आउनुहोस्। आफ्ना रोजाइका सामानहरू लैजानुहोस्। हजुर, हामी कहाँ जुत्ता, चप्पल, छाता, बच्चाहरूका खेलौना, होलसेल तथा खुद्रा सामानहरूको लागि सम्झना श्रृङ्गार सेन्टर। साथै सबै प्रकारका रिचार्ज कार्डहरू होलसेल तथा खुद्रा बिक्री गरिन्छ।
प्रोपराइटर नवराज शर्मा, दिपा शर्मा। सम्पर्क मोबाइल नम्बर 9857630020, 9847655020। फोन नम्बर 067 420 341, 420 013। सम्झना श्रृङ्गार सेन्टर, कुष्मा नगरपालिका 9, बडगाउँ, पर्वत।
यदि तपाईभित्र भएको गायन, नृत्य तथा वाद्यवादन कला बाहिर प्रस्तुत गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने हामी तपाईलाई सक्षम गायक, वाद्यवादक तथा नृत्यकर्मी बनाउन सक्छौं।
विगत एक दशकदेखि हाम्रै कुस्मा बजारमा सञ्चालित गोपाल योन्जन कला प्रशिक्षण केन्द्रले आधुनिक प्रविधियुक्त वाद्य सामग्री सहित प्रशिक्षण गराइरहेको सम्पूर्ण गीत सङ्गीत कर्मीहरूलाई जानकारी गराउँदछौँ।
तपाईका बाबु नानीमा भएको अन्तर्निहित क्षमताको विकास गराउँदै सफल कलाकार बनाउन गोपाल योन्जन कला प्रशिक्षण केन्द्रलाई सम्झिनुहोस्।
हाम्रा सेवाहरू टिपिकल वाद्यवादनदेखि अत्याधुनिक वाद्यवादन, गीत गायन र नृत्य प्रशिक्षणसँगै कला र संस्कृति सम्बन्धित सम्पूर्ण सामग्री उपलब्ध गराइन्छ।
म्युजिक भिडियोमा कोरस डान्सर, स्टेज कार्यक्रममा कुशल वाद्यवादकहरू, गायक चाहिएमा उपलब्ध गराइन्छ।
साथै हामी कहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जात जातिका मौलिक लोक वेशभूषा, गरगहना लगायत आधुनिक ड्रेस भाडामा उपलब्ध गराइन्छ।
विभिन्न म्युजिक भिडियोका लागि कोरियोग्राफी तथा कन्सर्ट प्रोग्राममा चाहिने सम्पूर्ण वाद्य सामग्री उपलब्ध गराइन्छ।
प्रोपाइटर मान्जी सुरागम,
गोपाल योन्जन कला प्रशिक्षण केन्द्र, कुस्मा पर्वत।
नेपाल बङ्गलादेश ब्याङ्क अगाडि।
सम्पर्क मोबाइल नम्बर 9847635433।
9847647711।
विगत 22 वर्षदेखि सेवा दिँदै आएको होटल वन्दना प्राली।
हाम्रा सेवाहरू:
आरामदायी बसाई अनि स्वच्छ मिठो खाना,
रुपटप रेस्टुरेन्टको व्यवस्था,
24 घण्टा तातो चिसो पानीको व्यवस्था,
विवाह व्रतबन्ध सेमिनारको लागि आधुनिक व्यवस्थित ट्रेनिङ हल,
सबै कोठाहरूमा फ्री वाइफाई, एसी, फ्याक्स, फोटोकपीको व्यवस्था।
होटलको छतबाट पर्यटकीय दृश्य अवलोकन गर्न सकिने।
Proprietor Krishna Prasad Shrestha.
Phone number 067 420 423, 420 891, mobile 9857630070 र 9851064335।
होटल वन्दना, कुस्मा बागलुङ हाइवे, साझा चोक, कुस्मा पर्वत। धौलागिरी अञ्चलमा रहेको पर्यटकीय, धार्मिक तथा सांस्कृतिक सम्पदा, स्थानीय उत्पादन, कला संस्कृति जगेर्ना एवं प्रवर्धन गर्ने उद्देश्यका साथ काठमाडौँको सेवा सुविधासँगै कुस्मा बजारमा खुल्यो होटल बेन्जु।
हाम्रा सेवाहरू:
पार्किङको व्यवस्था,
स्वच्छ रमणीय वातावरणमा खाना तथा बस्नको सुविधा,
विवाह, पार्टी, सेमिनार, गोष्ठीहरूको लागि सुविधायुक्त हलको व्यवस्था।
सबै कोठाहरूमा एट्याच टोयलेट बाथरुमको व्यवस्था।
Proprietor Bisham Kumar Shrestha, phone number 067 420 500, mobile 9857630030, 9857644500।
हामी तपाईको साथमा
अनि तपाईँ हाम्रो साथमा।
होटल बेन्जु। साथै नयाँ डेकोरेसनका साथ श्रेष्ठ फर्निचर उद्योगले सेवा दिँदै आएको कुरा सहर्ष जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू: स्टिल तथा काठका घरयासी फर्निचर, कार्पेट, सोफा, दराज, पलङ, कुर्सी, टेबलको सबै अफिसियल फर्निचर र झ्याल ढोका अर्डर बमोजिम सुपथ मूल्यमा तयार गरिन्छ। प्रोपाइटर विषम श्रेष्ठ, मञ्जना श्रेष्ठ, प्रगति चोक, कुस्मा नगरपालिका 10, पर्वत।
कालीगण्डकी क्रसर उद्योग।
हाम्रा सेवाहरू आधुनिक क्रसिङ मेसिनद्वारा क्रसिङ गरिएका विभिन्न साइजका गिटी, वास बालुवा, चिप्स गिटी, बेस गिटी, डस्ट बालुवा, ग्राभेल, कालीगण्डकीको सफा खस्रो तथा मसिनो बालुवाका साथै रामकृष्ण निर्माण सेवाबाट बाटोघाटो निर्माण गर्नु परेमा डोजर, टिप्पर, हाइड्रोलिक ट्र्याक्टरका साथै घर निर्माण सम्बन्धी सम्पूर्ण कार्यहरू गरिन्छ।
प्रोपाइटर रामकृष्ण मल्ल, राधिका मल्ल। सम्पर्क फोन नम्बर 9841186461।
बजार व्यवस्थापक
नारायण प्रसाद रिजाल। सम्पर्क फोन नम्बर 9847661942, 9805246886।
कालीगण्डकी कर्सर उद्योग, पाङ 1, सहस्रधारा बजार, पर्वत। सम्पर्क फोन नम्बर 067 96 521 96 212।
स्थानीय उत्पादनलाई बढावा दिउँ, स्वास्थ्य बनाऊ, सफा बनाऊ। तपाई हाम्रै घर वरिपरि पाइने सल्लाहको खोटो, चिउरीको घिउ र रिट्ठाबाट तयार पारिएको सफा ब्रान्ड लुगा धुने साबुनको प्रयोग गरौँ। बोसो रहित साबुनको प्रयोग दर घटाऊ, सफा बनाऊ, स्वास्थ्य बनाऊ। हजुर, हाम्रै कुस्मा नगरपालिका 5 गुप्तेश्वर मार्गमा रहेको कालीगण्डकी साबुन उद्योगबाट उत्पादित लुगा धुने सफा साबुन र फोमी डिटर्जेन्ट पाउडरको प्रयोग गरौँ। सफा र स्वस्थ दुवै बनाऊ। हाम्रा उत्पादनहरू फोमी डिटर्जेन्ट पाउडर 500 ग्रामदेखि 2.75 ग्राम प्याकेजहरू र साबुनहरू तपाईको चाहना अनुरूप विभिन्न रङ साइजमा उपलब्ध रहेका छन्। सफा र चम्किलो धुलाईको लागि सफा साबुन र फोमी डिटर्जेन्ट पाउडर सधैँ प्रयोग गरौँ। प्रोप्राइटर योगराज अधिकारी, सम्पर्क फोन नम्बर 9857630957। कालीगण्डकी साबुन उद्योग, गुप्तेश्वर मार्ग, भण्डारी टोल, पर्वत। याद गर्नुहोस् है, सफा र चम्किलो धुलाईको लागि सफा साबुन र फोमी पाउडर सधैँ प्रयोग गरौँ।
दर्शक पुनः स्वागत छ यहाँलाई परिवेश कार्यक्रममा। पुनः स्वागत छ आजका अतिथि कोटीहोम महायज्ञका मूल संयोजक पृथ्वीनारायण शर्माज्यूलाई पनि। खास गरी बढी महत्त्वका साथ हेरिएको छ तुलादान।
हजुर,
जुन तुलादान कसरी गर्न सकिन्छ, तुलादानको धार्मिक महत्त्व के छ, यसका बारे पनि आप चर्चा गरिदिनु भयो भने आम दर्शक श्रोता जुन श्रद्धालु उहाँहरूलाई पनि एउटा तुलादानमा सहभागिता हुने खालको उत्साह अथवा सहभागिता हुने खालको वातावरण सिर्जना हुने थियो। खास त्यो बारेमा बताइदिनु भयो।
धन्यवाद महेन्द्रजीलाई। र वास्तवमा कोटी होम सम्पन्न गर्नको लागि तुलादान नै सबभन्दा महत्त्वपूर्ण पक्ष रहेको हुन्छ। र यो तुलादान के हो भन्ने विषयमा सबैले बुझ्नु जरुरी पनि मैले ठान्दछु।
यो शरीरलाई भगवानको चरणकमलमा सम्पन्नु, चरणकमलमा चाहिँ सुम्पिनुलाई तुलादान भनिन्छ। अब वास्तवमा यो शरीरलाई भगवानको चरणकमलमा सम्पन्नु भनेको अर्थ के हो त भन्दा, यो शरीर हामीले बुझ्नुपर्ने कुरा, यो शरीर र भित्रको सूक्ष्म शरीरमा फरक छ। जति पनि हामीले जानेर वा नजानेर गल्ती गरेका हुन्छौँ त्यो शरीरले गरिरहेको हुन्छ, वचनले गरिरहेको हुन्छ र मनले पनि गरिरहेको हुन्छ। यो गल्ती गर्ने प्रयास चाहिँ गल्ती गर्ने जुन यो शरीर हो त्यो जस्तै यसका इन्द्रियहरू आँखा छन्, कान छन्, नाक छन्, हामीसँग चाहिँ लोभ छ, मोह छ, क्रोध छ, यो पशुपत हामीसँग चाहिँ कुराहरू छन्, हामीले हाम्रा चाहनाहरू छन्, ती चाहिँ भगवानलाई सुम्पनी। जस्तो कि वास्तवमा 11औं शताब्दीभन्दा उताका पुराणहरूमा दुर्गा भगवतीको देवीका मन्दिरमा पाठाहरू बलिहरू लगेर चाहिँ नि त्यहाँ हिंसा गर्ने, काटमार गर्ने भनेर कुनै पनि पुस्तक पुराणहरूमा लेखिएको छैन। त्यहाँ लेखिएको छ कि त्यस्ता देवी माताको मन्दिरमा गएर पशुलाई बलि दिने। पशुलाई बलि दिने भनेको चाहिँ हामीसँग भएका खराब व्यवहारहरू त्यो पशु कुराहरू हुन्, त्यसलाई चाहिँ त्यहाँ गएर त्याग गर्ने भनिएको हो। त्यस्तै हिसाबले यो तुलादानमा पनि हाम्रो भित्रको शरीरले, कसैको पनि शरीरले भित्रको शरीरले गलत गर्दै गर्दैन। यदि हामीले गलत गरेको छौँ भने पनि उसले नगर भनेकै हुन्छ।
भगवान्बाट
तिनै कुरालाई भगवानको चरणमा सुम्पनीलाई तुलादान भनिन्छ।
हामी भित्र, म आफूमा एउटा म बाहिर शरीर छ, एउटा म भित्र पनि म छ।
शरीर म छ
कहिले के भन्दाखेरि मैले यो काम गरे हुन्छ कि नगरे हुन्छ निर्णायक भूमिकामा रहँदैन नि।
एकदम एकदम
यही खालको दुईटा
दुईटा। अब यसलाई
मलाई चाहिँ दुईटा मलाई एउटा धार्मिक पाटो।
बाटो एकदम यसको के छ भन्नुहुन्छ भने मानिस कुन पक्षबाट चलेको छ, भौतिक शरीरलाई उसले प्राथमिकता दिएको छ भने ऊ भौतिक पक्षबाट चल्छ, होइन उसको सूक्ष्म शरीरलाई प्राथमिकता दिने हिसाबले चलेको छ भनेदेखि त्यो भित्रको जुन आत्मारूप जीव तत्त्व ब्रह्म रूपमा बसेको जुन जीव तत्त्व छ त्यो जीव तत्त्वले हामीले कुनै पनि काम गलत काम गर्दा त्यसले नगर भनेकै हुन्छ।
हजुर,
त्यसैले जो तुलादानमा चाहिँ सरिक हुनुहुन्छ उहाँहरूले त्यहाँ हामी विधि विधानले गोदान गर्छौँ र त्यो तुलामा बसेर उसले मैले जीवनमा अहिलेसम्म गरेका पापहरू जे छन्, चाहे मनले गरेँ, चाहे वचनले गरेँ, चाहे शरीरले गरेँ, ती कुराहरूको चाहिँ उसले प्रायश्चित्त गर्छ र अबको भावी जीवनमा सकेसम्म अकृत कर्महरूले नगर्ने, गर्न नहुने कामहरू नगर्ने भनेर उसले बाचा गर्छ। तर गृहस्थी जीवनमा चाहिँ रहेको गृहस्थी धर्ममा बसेको मान्छेले तुलादान गरिसकेपछि केही पनि गर्न हुँदैन भन्ने किसिमको कुरा चाहिँ होइन। उसले गृहस्थी जीवनको धर्म पालन गरेर सकेसम्म एउटा आदर्श व्यक्ति, इमान्दार व्यक्ति, अनुशासित व्यक्ति, असल एउटा समाजसेवी त्यो बनोस् भन्ने चाहिँ हामीले त्यहाँ त्यसलाई प्रण गराउँछौँ। र यसमा यो तुलादानको एउटा शास्त्रीय प्रमाण के छ भने वास्तवमा तुलादान भनेको के रहेछ त भन्दा यो महाशिव पुराणमा एउटा शास्त्रीय प्रमाण पनि छ, म यहाँहरूलाई सुनाउँछु। बर्मेश केशव परो स्त्री नपूजनीय हो, केशव भगवान केशव बराबरको पूजनीय अर्को कोही छैन। नैवाश्वमेघ सदृश कर्तुरस्ति कश्चित, अश्वमेघ यज्ञ बराबरको यज्ञ अर्को कुनै छैन। गङ्गा समम त्रिभुवने अपि न तीर्थमस्ति, गङ्गा समानको चाहिँ तीर्थ अर्को कुनै छैन। दानम तुला पुरुष तुल्यमिह अस्ति नान्यत, दानमा तुलादान बराबरको अर्को दान छैन। यो किन भनिएको भन्दा अर्को महाशिव पुराणमा अर्को पनि लेखिएको छ कि यो तुलादान मार्फत पापम कृत यद दिवसे निशायम, दिनमा रातिमा चाहिँ जुन किसिमका पापहरू गरिएको हुन्छ र दि सौन्दर्य मध्य दिने निशान्ते, मध्य दिनमा सन्ध्याकालीन अवस्थामा गरिएका पापहरू, कालत्रय कालम मनोवचो अभि, मनले वचनले कर्मले गरेका पापहरू तुला युवान वे तदया करोति, तुलादान जसले गर्छ तिनीहरूको चाहिँ प्रायश्चित्त हुन्छ भन्ने यो महाशिव पुराणमा लेखिएको एउटा शास्त्रीय प्रमाण छ। र अर्को चाहिँ यो तुलादान गर्ने व्यक्ति कति सम्मानित हुन्छ भन्ने पनि एउटा मत्स्य पुराणमा लेखिएको एउटा शास्त्रीय प्रमाण छ, त्यो पनि म यहाँहरूलाई सुनाउन चाहन्छु। पूजितम देवताभिश्च ब्रह्मा विष्णु शिवादेवी, ब्रह्मा विष्णु र शिवहरूले पनि सम्मान गर्ने हुन्छ। आध्यम तु सर्वदानानाम तुला पुरुष संज्ञकम, जसले तुलादान गरेको छ त्यो व्यक्ति ब्रह्मा विष्णुमा महेश्वरले पनि सम्मान गर्ने, पूजित गर्ने सम्मानको हुन्छ। र वास्तवमा चाहिँ मैले अघि भने तुलादान गरिसकेपछि शास्त्रीय आधारमा श्रीकृष्ण भगवानले पनि तुलादान गर्नुभएको थियो, कोटीहोम मार्फत तुलादान गर्नुभएको थियो। र तुलादान पश्चात नै उहाँले महाभारतको युद्धमा अर्जुनको सारथीको रूपमा चाहिँ उहाँ खडा हुनुभएको थियो। किन भन्दाखेरि अर्जुनले चाहिँ आफ्नो अघितिर देखिएका द्रोणाचार्य, भीष्म पितामह जस्तालाई धनु बाण हान्न उहाँले सक्नु भएन, तर त्यसको आदेश उहाँले चाहिँ कृष्णजीले अर्जुनलाई दिनुभएको थियो। त्यसैले एउटा गृहस्थी धर्म हुन्छ, तुलादान गर्नु भनेको सकेसम्म अकृत कर्म नगर्ने हो र अरू यो इमान्दारिता नैतिक हिसाबले
भनेपछि तुलादान गर्नको लागि जस्तै ठ्याक्कै बाल, वृद्ध अथवा यो विवाहित, त्यसमा खास के छ, को कोले चाहिँ गर्न पाउने हुन्छ?
एकदम। अब यो तुलादानमा उमेरको हिसाबले एउटा बच्चा उमेरकोलाई कसै कसैलाई एउटा धार्मिक आधारमा हामीले मानिआएकोमा कतिपयका जन्मजात रोगहरू पनि हुन्छन्, कतिपय रोगहरू लागेको पनि हुन्छ र कतिपयलाई ती ग्रहहरू किरणहरूलाई शान्ति गर्नुपर्ने अवस्थामा पनि उमेर 5 वर्ष 9 महिनाको एउटा 9 महिनाको बच्चाको तुलादानको लागि चाहिँ हामीसित नाम लेख्नुभएको छ र उमेरको चाहिँ नि सानो बालकले पनि गर्न सक्छ त्यसको लागि। र अर्को चाहिँ नि वास्तविक रूपमा जीवनको उत्तरार्धको उमेर भनेको 50 वर्षपछिको उमेर हो। 50 वर्षपछिको उमेरको जिन्दगी आज जाने हो कि भोलि जाने निश्चित हुँदैन। त्यसैले म अनुरोध गर्छु 50 वर्षभन्दा माथिका मेरा दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ नै यो तुलादानमा चाहिँ तपाईँहरू सरिक भइदिनु होला। किन भन्दाखेरि आजसम्म गरेका त्यो बेलासम्म गरेका पापहरूको प्रायश्चितको साथमा अबका जीवनहरू, अबका भावी दिनहरूलाई सकेसम्म चाहिँ नै राम्रो काम गरेर जाने भन्ने प्रण गरिएको हुन्छ। र अर्को चाहिँ म के भन्न चाहन्छु भने त्यो व्यक्ति जो 16 वर्षदेखि 40 वर्षभित्रको युवा छ, जस्तो कि अहिले पश्चिममा गीता फर युथ भन्ने अभियान चलेको छ, गीता वास्तवमा युवाले पढ्ने हो। किन भन्दाखेरिमा युवा उमेर भनेको कार्यरत अवस्था हो। उसले समाजमा चाहिँ कुनै नेतृत्व लिएर काम गरेको हुन्छ, समाजको जनप्रतिनिधि हुन्छ, शिक्षक हुन्छ, कर्मचारी हुन्छ, प्रहरी हुन्छ, राष्ट्रसेवक हुन्छ, तिनी चलायमान हुन्छ।
जे चलायमान
त्यो उमेरमा चाहिँ उसले भित्रबाट, उसको भित्रबाट नै म विवेकवान हुनुपर्छ, म नैतिकवान हुनुपर्छ, म आदर्शवान हुनुपर्छ भन्ने पार्सीको भने त देशले त ठुलो सुपुत्र जन्म्यो नि त। त्यसैले म जो 16 वर्षदेखि लिएका युवा विद्यार्थी भाइ बहिनीहरू र त्यस्ता साथी मित्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूलाई त्यो भगवानको लागि साँची राखेर मैले मेरो कार्यकालमा म सकेसम्म समाजको सेवा गर्छु, मेरो काम कर्तव्यप्रति म इमान्दार भएर काम गर्छु भन्ने हिसाबले उहाँहरूले चाहिँ नि गरिदिनु हुनको लागि चाहिँ म यसै टेलिभिजन मार्फत यी श्रोताहरूमा अत्यन्तै अनुरोध गर्दछु।
हुन्छ। जस्तै यो तुलादान, यो शिव पुराण, यो कोटी महायज्ञ र झन्डै हाम्रो यो अब धार्मिक बेलामा चाहिँ सहभागी गराउनु चाहिँ सहभागी हुन चाहिँ सबै खाले उमेरले छेक्दैन, उमेर हदले पनि छेक्दैन।
जात जातिको कुरा सक्दैन,
र अर्थको रूपमा के छ अब त्यो सहभागी हुनको लागि ठ्याक्कै कमसेकम अब कसैको मनले पनि काम गरेको हुन्छ, कसैको धनले पनि काम गरेको हुन्छ, कसैले विभिन्न सेवाबाट पनि काम गर्न सकिन्छ होइन।
एकदम एकदम
खास गरी यी बाटाहरू पनि कमसेकम भनिदिनु भयो भने आम दर्शकहरू, श्रोताहरू जसले हेरिरहनु भएको छ उहाँहरूलाई सहभागी जनाउनु पनि सहज हुन्छ र सहज होस् भन्ने पनि हाम्रो ध्येय हो।
एकदम।
के छ यो बारेमा बताइदिनु।
अब यसमा हामीले कोटीहोम सम्पन्न गर्नको लागि हामीले यो अहिलेसम्म यस्ता धार्मिक महायज्ञहरूमा पैसै माग्छन् र त्यो पैसा उठाएर त्यसको चाहिँ खासै सदुपयोग भएको पनि छैन भन्ने जनमानसमा चाहिँ यस्तो फैलिएको पनि छ। तर यसलाई हामीले नितान्त रूपमा हाम्रो प्रयास, सबैको प्रयासले चाहिँ यसलाई ऐतिहासिक रूपमा हामी यो मानेमा बनाउँदैछौँ कि अहिले हामी कुनैलाई आयोजक बनाएर त्यो यज्ञभन्दा अगाडि हामीले कुनैसँग पनि हामीले पैसा लिएका छैनौँ र जात जातिको हिसाबमा पनि यो दलित अथवा गैर दलित, महिला पुरुष, सानो ठुलो कोही नभनी, धनी गरिब कोही नभनिकन सबैले चाहिँ त्यो यसमा सहभागी हुन पाउँछन्। र तुलादानको लागि हामीले चारवटा समूहमा विभाजन गरेका छौँ र आवेदन पत्र हामीले समिति गठन गर्दै दिँदै गरेका छौँ। र त्यसमा जो अत्यन्त गरिब हुनुहुन्छ उहाँहरूले होमन गर्न उहाँहरू इच्छुक हुनुहुन्छ, त्यो अवसर अहिलेसम्म पाउनुभएको पनि छैन। त्यस्ता व्यक्तित्वहरूको लागि हामीले उहाँले 1 रुपियाँको सिक्का राखेर पनि हामीले सिक्काको व्यवस्था गरिसकेका छौँ। हामीसँग 20 लाख सिक्काको व्यवस्था छ र उहाँहरूलाई चाहिँ हामीले त्यो सिक्का थप सिक्का राखिदिएर उहाँहरूलाई चाहिँ हामीले तुलादान गराउँछौँ। अत्यन्तै। तर हामी के अनुरोध गर्छौँ भने जुन व्यक्तिले तुलादान गर्नुहुन्छ उहाँले ऋण काटेर आफ्नो बालबच्चाको चाहिँ मुखमा त्यो जाउलो हटाएर तुलादानमा आइदिनु भनेदेखि महापाप चाहिँ उहाँहरूलाई लाग्नेछ, त्यो काम चाहिँ कसैले पनि नगर्दैन होला। र पहिलो क्याटेगोरी त्यो छ। दोस्रो चाहिँ होइन मसँग केही पैसा छ, म चाहिँ 2-4 हजार रुपियाँ चाहिँ दिएर म तुलादान गर्छु भन्ने स्वैच्छिक पनि हामीले व्यवस्था गरेका छौँ। र तेस्रो चाहिँ मसँग छ, म चाहिँ आफ्नो तौल बराबरको चाहिँ म सिक्का दिन्छु, जोखिन्छु भन्नेहरूको लागि पनि सशुल्क आफ्नो जस्तै 1000 सिक्काले 4 किलो हुँदो रहेछ, 60 किलोको चाहिँ व्यक्ति भयो भनेदेखि 15,000 रुपियाँ उसले दिन्छु भन्ने सशुल्क, निशुल्क, स्वैच्छिक र सशुल्क। र कोही व्यक्तिहरू यस्ता हुनुहुन्छ कि अब जस्तो 15,000 रुपियाँ आफूलाई लाग्यो भने होइन म 30-40 हजार, लाख 1.5 लाख रुपियाँ दिन्छु भन्दा पनि उहाँहरूको लागि चाहिँ हामी स्वागत गर्छौँ। र हामी यो अहिलेको कोटी यो मानेमा ऐतिहासिक छ कि हाम्रा हिजो जसलाई त्यस्ता महाज्ञहरूमा, कोटी होमनहरूमा, मठ मन्दिरहरूमा जसलाई वञ्चित गरिएको थियो, महिलालाई पनि होमन गर्ने व्यवस्था चाहिँ बाट वञ्चित गरिएको थियो, सम्पूर्ण हिन्दूहरू र सम्पूर्ण बौद्धहरू को लागि चाहिँ यो ठुलो अवसरको रूपमा र ऐतिहासिकको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। र कसैले यसलाई यो पैसाको हिसाबमा हामीले चाहन्छौँ कि हुनेले पैसा दिने हो, जोसित पैसा छ उनीहरूको भावना जितेर। फेरि हामीले तपाईँले यति पैसा दिनुहोस् भन्दैनौँ, उसलाई भित्रबाट नै आएर उहाँहरूले पैसा जति पैसा दिनुहुन्छ त्यसको लागि स्वागत छ। र नहुनेले हातमा बल छ, सिप छ, त्यहाँ बाँस काटेर हुन्छ कि यज्ञमा गएर लिपेर हुन्छ कि हाम्रा परपाहुनाहरू जति आउनुभएको छ उहाँहरूलाई खुवाएर हुन्छ कि भाँडा माझेर हुन्छ कि अथवा खर ल्याएर हुन्छ कि ज्योति लगेर हुन्छ कि हरेक त्यो सहयोगका पाटा धेरै हुन्छन्। त्यो 11 दिनसम्म त्यहाँ बसेर श्रवण गरिदिएर हुन्छ कि सहयोग गर्ने कुराहरू हुन्छन्। र अर्को कुरा निःशुल्क तुलादान गराएर तपाईँहरूलाई के फाइदा हुन्छ भन्ने पनि मलाई कोही धेरै ठाउँमा प्रश्न सोधै यहाँले पनि त्यो चाहना राख्नुभएको होला। र वास्तवमा निःशुल्क हामीले जुन तुलादान गराउँदैछन् त्यसले दुईटा फाइदा हामीले आशा गरेका छौँ। पहिलो कुरा त उहाँले कोटी होमनको लागि चाहिँ सहयोग गरिदिनु भयो, त्यो कोटी करोड पटक चाहिँ कोटी होमनको लागि उहाँले गरिदिनु भयो, त्यसको लागि चाहिँ हामी उहाँको लाई धन्यवाद दिन चाहन्छौँ। त्यो फाइदा हामीलाई हुने हुन्छ। र अर्को चाहिँ उहाँलाई एउटा धार्मिक माध्यमबाट उहाँको चाहिँ आचरणमा सुधार गर्ने र उहाँलाई चाहिँ विवेकशील बनाउने, इमान्दारिता बनाउने, धार्मिक बनाउने, एउटा यो राष्ट्रको चाहिँ राष्ट्रवादी र एउटा सपुत बनाउने काममा पनि यसले सहयोग गरेको हुन्छ। र हामीलाई त्यो दुईटा फाइदा निःशुल्कबाट पनि हामीलाई हुन्छ।
यसले समग्र पर्वत जिल्लालाई विश्वमा चिनाउने एउटा कोशे ढुङ्गा साबित गर्न पनि यो महायज्ञ सफल हुनेछ भन्ने हामी यही टेलिभिजनबाट पनि आशा गर्न सक्छौँ।
हजुर,
र अर्को कुरा, धार्मिक जुन यत्रो महायज्ञ गर्दै हुनुहुन्छ, कमसेकम केही न केही लक्ष्य, केही न केही उद्देश्य पक्कै पनि छन् यहाँका। कमसेकम यतिसम्म हामीसँग आर्थिक रूपमा अथवा सामाजिक रूपमा अथवा धार्मिक रूपमा यो महत्त्वपूर्ण छ, यतिसम्म भयो भने पनि हाम्रा लक्ष्यहरू पुरा हुन्छन् अथवा हामी कमसेकम महायज्ञ गरेपछि महायज्ञ स्थलहरू हाम्रो लागि हामीले भने जस्ता यो योजनाहरू सफल हुन्छन् भन्ने पनि त होला। खास के छ त्यसको, के छ?
एकदम एकदम। हामी काठमाडौँ राष्ट्रपतिलाई भेट्न जाने क्रममा बुढा नीलकण्ठका 1008 स्वामीसँग दर्शन गर्न गयौँ, उहाँसित सल्लाह लिन गयौँ र उहाँले एउटा कुरा हामीलाई बताउनु भयो कि तपाईँहरूको कोटी होमन तपाईँहरूले जुन उद्देश्य राख्नुभएको छ भव्य शिष्यमल निर्माण गर्ने, यो विशाल शिव पार्वती मूर्ति बनाउने, 208 कोठाको चाहिँ धर्मशाला बनाउने जुन उद्देश्य राख्नुभएको छ त्यो दुईटा कुरामा निर्भर गर्छ। प्रथम त तपाईँहरू जो कार्य समितिमा हुनुहुन्छ उहाँहरूलाई त्यो समाजले हेर्ने दृष्टिकोण कस्तो रहेको छ, तपाईँहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक छ भने मान्नुहोस् तपाईँहरूको त्यो काम सम्पन्न हुन्छ र त्यो पूर्ण हुन्छ।
होइन तपाईँहरूलाई चाहिँ त्यो समाजले हेर्ने दृष्टिकोण नकारात्मक छ, उहाँहरूलाई दिएर त्यसको सदुपयोग हुँदैन भन्ने किसिमको छ भनेदेखि त्यो चाहिँ सम्पन्न हुँदैन। र जहाँसम्म मलाई यो अत्यन्तै सान्दर्भिक लाग्यो, त्यसैले जहाँसम्म मलाई विश्वास छ हाम्रो कार्य समितिमा बसेका जति संयोजकहरू हुनुहुन्छ र हाम्रा पदाधिकारीहरू जे हुनुहुन्छ उहाँहरू यो समाजमा अत्यन्तै प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ र समाजले हेर्ने दृष्टिकोण सकारात्मक छ। त्यसैले मलाई विश्वास छ हामी निष्काम काम कर्म गर्दैछौँ र कुनै स्वार्थको रूपमा व्यक्तिगत रूपमा चाहिँ हामीले काम गरेका छैनौँ। नितान्त रूपमा शिवजीको लागि काम गर्ने भएको हुनाले शिवजीले नै हामीलाई सद्बुद्धि दिनेछन् र उहाँहरूले नै हामीलाई पार्वतीले हामीलाई माताले सहयोग गर्नुहुनेछ। र मलाई विश्वास छ यहाँ पैसाको धनको कुनै किसिमको अभाव रहने छैन। 151 जनामा 1 करोड 51 लाखको कुरा छ, त्यो हुने नै छन्। जस्तो मेरो कुरा गर्नुहुन्छ भने म एउटा सदस्य बनिसकेको छु र मलाई त्यो काम सुरु गर्नुहोस्, तपाईँलाई चाहिँ कति सहयोग गर्नुपर्छ, म पैसा दिन तयार छु भनेर विदेशमा एकजना साथीले भनिसकेको छ। त्यस्तै हिसाबले 151 जना सदस्यहरूले चाहिँ त्यस्तै सहयोगी हातहरू लम्काउनेछन् र राष्ट्रले पनि यो पार्वती जन्मको स्थल हो, संसारको सबभन्दा लामो गुफा, अपार गुफा, अलौकिक गुफा, साततले गुफा, अवश्य पनि सरकारले पनि यसमा लगानी गर्नेछ र अत्यन्तै ऐतिहासिक रूपमा यो सफल हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
लामो समय यहाँ प्राध्यापन पेसामा रहनुभयो, धेरैलाई जीवनका बारे पढाउनु भएको छ। जीवन के हो, जीवन के हुनुपर्छ भन्ने बारे पनि यहाँले धेरैलाई अध्ययन गराइसक्नु भएको छ र आफै पनि आज एउटा जीवनको उत्तरार्धमा हुनुहुन्छ। वास्तवमा जीवन के र जीवनमा धर्म के, यी दुईटै कुरा जोडियो भने सायद हाम्रो यो आयोजित जुन महायज्ञ छ यसलाई पनि एउटा टेवा पुग्ने खालको मैले आफ्नो निजी रूपमा बुझेको कुरालाई मैले यहाँ आज आम चाहिँ दर्शकमाझ पनि प्रस्तुत गरेँ।
एकदमै
खास के छ यसबारे पनि बताइदिनु।
वास्तवमा के छ भन्दाखेरि यो जुन व्यक्तिले तपाईँले जुन प्रश्न सोध्नुभयो, आफ्नो विषयमा, आफ्नो जीवनको विषयमा जुन व्यक्तिले बुझ्न प्रयास गर्छ, मानव कि उदाहरणको रूपमा म यहाँ तपाईँलाई तिनवटा प्रश्न राख्न चाहन्छु दर्शकवृन्दहरूलाई। मेरो जीवन म जन्मनुभन्दा अगाडि थियो कि थिएन? यो जटिल प्रश्न छ, छ कि छैन? थियो कि थिएन? म जन्मनुभन्दा अगाडि म थिएँ थिएन? र यो अहिले म छु, म के को लागि आएको हुँ र मेरो मृत्यु पश्चात मेरो जीवन छ कि छैन? यो जसले यो आफ्नो जीवनको विषयमा चाहिँ विचार गर्छ त्यो मान्छे कहिले पनि नास्तिक हुनै सक्दैन। त्यसैले मैले जीवनलाई के भन्छु, दुई पाटाबाट हेर्छु। यो जुन भौतिक पक्षको जीवन छ त्यो यो पृथ्वीको जुन एउटा इकोसिस्टम चलिरहेको छ त्यसलाई मैले सामान्य रूपमा लिन्छु र जुन भित्र सूक्ष्म जीव छ, हाम्रो भित्र सूक्ष्म जीव छ, त्यो हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि हुने भएको हुनाले एकछिन सबैले विचार गरौँ कि म शारीरिक रूपमा, म स्थूल शरीरको रूपमा म बुढो भएको छु, मेरो आँखाले पनि कम देख्छ, कान पनि कम सुन्छ, तर भित्रको मन चाहिँ बुढो भएको छैन। त्यही कारणले गर्दाखेरिमा यसले के प्रमाणित गर्छ भने जो बुढो हुँदैन, जो हिजो जस्तो थियो उस्तै छ भनेदेखि मृत्यु पश्चात पनि त्यो रहिरहन्छ। त्यसैले चाहिँ नै जीवनलाई जसले हिजो थियो आज मैले मेरो जीवनलाई चाहिँ नै समाजको सेवामा चाहिँ मैले अर्पण गर्नुपर्छ र भोलि पनि मैले राम्रो सुसंस्कार लिएर मेरो जीव तत्त्वलाई चाहिँ पठाउनुपर्छ भनेर भन्छ, त्यसले वास्तवमा जीवनको अर्थ बुझेको हुन्छ। मलाई त्यस्तो लाग्छ।
त्यो नै सायद धर्ममा लीन पनि हुनसक्छ।
त्यो मान्छे आस्तिक नै त्यो मान्छे हो। मान्छे नास्तिक हुनै सक्दैन। मैले यहाँनिर तपाईँलाई सम्झाउन चाहन्छु, मानिस नास्तिक किन हुन सक्दैन भन्दा वास्तवमा चाहिँ यदि दिनको 3 पटक जुन व्यक्तिले आफ्नो आमालाई सम्झन्छ, मलाई त मेरो गुरुले भन्नुभएको थियो दिनमा एकपटक आमाको नाममा तपाईँले एक थोपा आँसु धार्नुपर्छ। जसले दिनमा 3 पटक आमालाई सम्झन्छ त्यो व्यक्ति नास्तिक हुनै सक्दैन। र अर्को कुरा मैले अघि भने, आफूलाई जसले चिन्दछ त्यो व्यक्ति नास्तिक हुन सक्दैन। आस्तिक मान्छेले मात्र जीवनको महत्त्व बुझेको हुन्छ र जीवनलाई कसरी लाने, हामी के को लागि यहाँ आएको हो, हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ जसले बुझ्दछ। र मलाई के लाग्छ भनेदेखि जसले दिनभरिमा आफूले गरेका गल्तीहरू केलाउँछ र त्यसलाई भोलिको दिनहरूमा चाहिँ ती गल्तीलाई सुधार्न खोज्छ, त्यो नै वास्तवमा जीवन हो। जसले आफ्नो मात्रै प्रशंसा गर्छ, गल्ती अर्काको मात्रै देख्छ र आफ्ना गल्तीलाई चाहिँ ढाकछोप गर्न खोज्छ भनेदेखि त्यो जीवन नै होइन।
झन्डै हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ।
खास गरी अन्त्यमा अब हामी यही महायज्ञका बारेमा केही यहाँले भन्न चाहेको अथवा कमसेकम यी कुराहरू चाहिँ मैले दिनुपर्छ, कमसेकम महायज्ञका लागि एउटा मलाई जिम्मेवारी आइसके पछाडि यी कुराहरू मैले आज गएर भन्छु अथवा आम दर्शकहरूलाई प्रस्तुत गर्छु भन्ने खालको लागेका कुरा केही छन् भने र मैले चाहिँ यहाँबाट निकाल्न नसकेका कुराहरू पनि धेरै हुन सक्छन्, यद्यपि केही छन् भने संक्षिप्त रूपमा यहाँले भन्न सक्नुहुन्छ।
एकदम आदरणीय दर्शकवृन्दहरू र यो सुन्ने टेलिभिजन हेर्ने सबैमा म यो जेठ 1 गतेदेखि 11 गतेसम्म हुने जुन विशाल कोटी होम, सामूहिक तुलादान र महाशिव पुराण, र महाशिव पुराण हामी सबैले श्रीमद् भागवत पुराणहरू धेरै महाज्ञहरूमा सुनेका छौँ, तर यसपटक यस्तो अवसर हामीलाई मिलेको छ जहाँ शिव पार्वतीको हामीले मूर्ति स्थापित गर्दैछौँ, जहाँ पार्वतीले तपस्या गरेर शिव प्राप्त गर्नुभएको छ, जहाँ पार्वती जन्मनु भएको छ, त्यस ठाउँमा चाहिँ नै महाशिव पुराण हुँदैछ। अत्यन्तै विश्वविख्यात श्रद्धेय गुरु ईश्वर कृष्ण महाराजजीबाट हुँदै गइरहेको छ। त्यसमा चाहिँ म यहाँहरूको समय मिलाएर यहाँहरूको चाहिँ नै भावना एउटा सकारात्मक लिइदिएर त्यो समयमा उपस्थित भइदिनु हुन म यो आयोजकको तर्फ, संयोजकको तर्फदेखि यहाँहरू सबैमा हार्दिक अनुरोध गर्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने जस्तो हामीले कुनै यज्ञ गरिसकेपछि एउटा पूर्णपात्रको चाहिँ नि कुरा गर्छौँ, त्यसै जस्तो एउटा वेदको मन्त्र यहाँसम्म राख्न चाहेँ, पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यति। यसको अर्थ पूर्णबाट पूर्ण घटायो भने पूर्ण नै बाँकी रहन्छ। अर्थात् हामीले अहिलेसम्म विद्यार्थीहरूलाई भौतिक रूपमा हामीले के सिकाएका छौँ भनेदेखि 1 माइनस 1 बराबर 0 हुन्छ, यो भौतिक ज्ञान हो। यो भौतिक, यसलाई एकबाट एक घटाउँदा 0 हुन्छ, यो सामान्य कुरा हो। तर यस्तो पनि हामीले सिकाउँ, भित्र अन्तरात्माबाट सिकाउँ, पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यति। लक्ष्मीप्रसाद देवकोटाले भन्ने जस्तै, हेर मित्र, तिम्रो गणितमा एकबाट एक घटाउँदा शून्य रहन्छ, तर मेरो गणितमा एकबाट एक घटाउँदा एकै रहन्छ। मैले आज महेन्द्रजीले सोद्धाखेरि मैले जे जानेको थिएँ मैले सबै यहाँ राखेँ र पनि मसँग त्यही नै बाँकी छ। र म आज बलियामा जाँदाखेरिमा मेरो त्यहाँ कोटियमको चाहिँ जुन सचिव हुनुभएको थियो उहाँले मलाई दुईटा कुरा थपिदिनु भयो र त्यहाँ मैले मेरा कुराहरू सबै राखेँ र उहाँले मलाई दुईटा कुरा थपिदिनु भयो। त्यसैले मैले के भन्न खोजेँ भन्दाखेरि, मैले के सिकेँ त भन्दाखेरिमा एकबाट मैले एक दिएँ, घटाएँ, तर मैले केही सिकेको हुनाले 1 माइनस 1 बराबर 2 पनि भयो। र यो अन्तर्ज्ञान अन्तरात्माको ज्ञान हो, आध्यात्मिक ज्ञान हो र शिक्षा र आध्यात्मिक ज्ञानमा फरक छ। हामी शिक्षा ल्याउँ, लेख्न मात्रै नलेखौँ, अनुशासनमा बस्नुपर्छ, आमालाई सम्मान गर्नुपर्छ, धार्मिक हुनुपर्छ भने लेख्छौँ, जे लेख्छौँ त्यसअनुसार व्यवहार गरौँ, त्यही नै जीवन हो, त्यही नै धार्मिक हो, त्यही नै आस्तिक हो, त्यही नै हाम्रो कर्तव्य हो भन्दै यहाँहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरूको समय मिलाएर जसरी भए पनि तपाईँहरू चाहिँ यो कोटी होम जुन ज्येष्ठ 1 गतेदेखि 11 गतेसम्म 2076 सालमा हुँदैछ, ऐतिहासिक हुँदैछ, यसमा चाहिँ उपस्थित हुन लागि म हृदयदेखि नै हार्दिक यहाँहरूसँग अनुरोध गर्दछु।
हामी पनि यो ऐतिहासिक कोटियम महायज्ञमा आम दर्शक जसले हेरिरहनु भएको छ एकचोटि भए पनि आफ्नो त्यो धार्मिक स्थलमा सहभागिता जनाउनु हुनेछ भन्ने विश्वासका साथ हामी पनि कार्यक्रमको उत्तरार्धमा रहिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रममा समय उपलब्ध गरिनु भएर जिल्लाको आयोजनामा हुन लागेको ऐतिहासिक महायज्ञको बारेमा जान्ने र आम दर्शकलाई केही बुझाउने अवसर दिनुभएकोमा कोटियम महायज्ञका मूल संयोजक पृथ्वीनारायण शर्माजीलाई कालीगण्डकी परिवारदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै हामी पनि यो कार्यक्रमको झन्डै झन्डै अन्तिम चरणमा रहेका छौँ। दर्शकवृन्द, आज हामीले विश्वमा चिनाउन धार्मिक स्थल र तिनीहरूको महत्त्व विशेष गरी आयोजना हुन लागेको ऐतिहासिक कोटियम महायज्ञ र तुलादानको बारेमा छलफल गऱ्यौँ। जिल्लालाई चिनाउन मात्र नभई समग्र जिल्लाको विकास गर्न पनि यस्ता महायज्ञ यज्ञादिहरूको ठुलो महत्त्व रहन्छ। यस्ता दुर्लभ महायज्ञ र दुर्लभ स्थानमा हुने यस्ता महायज्ञ यज्ञादिहरूमा यहाँहरूको पनि सहभागिता होस् भन्ने कामना गर्दै कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ र कार्यक्रम सम्पादनमा सहयोग पुर्याउने माया थापा मगरलाई साथ दिँदै म कार्यक्रम सञ्चालक पनि बिदा माग्छु। नमस्कार। यहाँहरू पनि हेर्दै गर्नुहोला कालीगण्डकी टेलिभिजन।